यो।
खोजेको पाएन। यो ज्योतिनगर जाने अटो खोजेको लागेन। अहिले फोन गर्छु।
भयो?
अँ।
भरतपुर निवासी तारा पराजुलीबाट आजको यो आरतीको सहकर्ताको 100 रुपियाँ प्रदान भएको छ। उहाँको जय होस्, मङ्गल होस् भन्दै हामी अन्य नामावलीहरू प्रस्तुत गर्न गएका छौँ।
यहाँ राख्न पाउँदैन कि?
लक्ष्मी अर्याल भरतपुर निवासी उहाँबाट रु 110 रुपियाँ प्रदान भएको छ।
यहाँ राख्न पाउँदैन। यता किन भाइ? स्कुटी भित्र राख्नु भने कस्तो टेढो बोलेको र।
विक्रम सम्वत 2076 साल वैशाख 1 गतेबाट आजसम्मका दिन हामीहरू विभिन्न कठिन परिस्थितिलाई पार गर्दै अखण्ड रूपमा पञ्च ब्राह्मण पञ्च गुरुहरूबाट यो सन्ध्याकालीन आरतीलाई प्रस्तुत गर्दै आएका छौँ। भगवती नारायणीको साक्षात् गङ्गाको स्वरूप हुनुहुन्छ। उहाँको सन्ध्याकालीन अवस्थामा हामी सबै नित्य आराधना गर्ने गरेका छौँ। विश्व शान्ति होस्, राष्ट्रमा शान्ति होस् तथा वैदिक सत्य सनातन धर्मको रक्षा होस् भन्ने हाम्रो मुख्य उद्देश्य रहेको छ। यस गण्डकी महाआरतीमा जोडिन चाहनुहुन्छ भने विभिन्न सहयोग गरी कर्ता बन्न सक्नुहुनेछ। भरतपुर मन्जुर नगरपालिका वडा नम्बर 5 विकास निवासी लीला पराजुलीज्यूबाट आजको यस आरती सदस्यता दाताले रु 510 रुपियाँ प्रदान भएको छ।
यहाँ पैसा देऊ त 75 25। पैसा देऊ 75 25। कति पैसा भाइ मेरो भाइ?
उहाँको जय होस्, कल्याण होस्, मङ्गल होस् भन्दै टिका प्रसाद लगाइदिनको लागि म गुरुलाई आह्वान गर्न चाहन्छु।
यो त हराउनु हुँदैन कहाँ हो र?
भइहाल्न। यो तान्न यो।
टिका प्रसाद। ओम यं यं चिन्तयते कामं तं तं प्राप्नोति निष्ठं परमेश्वर्यमतुलं प्राप्स्यसे भूतले पुमान्। समस्त मण्डलहरू भगवत कृपाले पूर्ण जाउनु भन्ने कामना गर्दछौँ।
यस्तो नै हाम्रो।
जय श्री राधे, जय श्री कृष्ण। हजुरहरूकै सहयोगले दान दातव्यबाट विगत 7 वर्षदेखि आजसम्म अखण्ड रूपमा यो गण्डकी महाआरती ल्याएको छ। हजुरहरूकै आर्थिक सहयोगद्वारा नै हाम्रो आरती आजसम्म सफल रूपमा विभिन्न समय सङ्कटलाई पार गर्दै आजको दिनसम्म आइपुगेको छ। आजको शुभ अवसरमा भगवती नारायणी गङ्गा जलमोत्सव गर्न पधार्नुहुने सम्पूर्ण भक्तजनहरूलाई हामी गण्डकी महाआरतीको तर्फबाट हार्दिक सुस्वागतम तथा अभिवादन व्यक्त गर्न चाहन्छौँ।
आधी भएको न आधी।
हामीले सूर्य अस्त भएपश्चात सधैँ नौ बजेबाट साँझको समय जलमुक्त गर्छौँ। र 500 माथिको प्रदान गर्नुहुनेलाई सदस्यता तथा प्रदान गरेर हामीले आरतीको एउटा विशेष प्रथा तथा सम्पूर्ण आरतीको उद्देश्य चर्चा गर्न चाहनुहुन्छ यहाँहरूले पञ्चदान आशीर्वाद आफ्नो पितृमूल्य लक्ष्मीबारी समृद्धिमय लक्ष्मीबारी तथा यात्रा हाम्रो बिग्रेको कारणले यदि भएको छैन, समस्याहरू छ भने सम्पूर्ण मित्रबाट सम्पूर्ण खानेपानी लक्ष्मीबाट हामीले दर्ता बनाएर सङ्कल्प
ल यहाँ नारायणी हेर्नुहोस्, यस्तरी बेला हुन्छ कि यहाँ बोट चलिरहेको देख्नुभयो भने तपाईँहरूले।
बाउ बाजेलाई सम्झेर बाल्नु र यता।
जय श्री राधे, जय श्री कृष्ण।
त्यो मैले सल्काएकोमा सल्काउन।
यो नै के झर्छु।
ल आज चाहिँ हामी माता पिताको नाममा नारायणीमा आएर बत्ती बाल्दै भाग्यो भाग्यो पैसा चोरेर जोगिनु होला।
जम्मै लग्थ्यो।
भरतपुर निवासी ऐला आचार्यजीबाट यस गण्डकी महाआरतीको प्रायोजक गरी 105 रुपियाँ प्रदान भएको छ।
कता हो अब?
त्यस्तै गरी लक्ष्मी ऐलज्यूबाट 110 रुपियाँ, हुमादेवी
कहाँ ठुलो?
खै त्यो त हेर्न जाउँ।
चित्रकरज्यूबाट 305, गायत्री थापाबाट 105, पुरुषोत्तम कणेलबाट 110
उ यहाँको कस्तो रहेछ? यहाँको नेपाली रहेछ के रहेछ हेरौँ है। नेपाली होइन भने नदिने।
यस पुण्य दिनमा पुण्यतिथिमा यस संस्थालाई दान भएको छ। उहाँहरूको ग्रह कल्याण होस् भन्दै हामी पुण्य
होइन? अब हामी बुढी माको पैसा चोरेर लग्यो। सबै देवघाट गएछ आज यहाँको। देवघाट गएछ। ल
तिम्रो शिर गाँसिदिन्छु तिम्रो पतिको, बोकाको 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 शिर गाँसिदिन्छु तिम्रो पतिको।
हजुर,
बोकाको शिर गाँसिदिन्छु तिम्रो पतिको। ए बोकाको शिर ल्याएर मुख पछाडि गाँसिदिए आशुतोषले हात अगाडि, दुवै हात जोडी अब गरे दर्शन, दक्ष स्तुति सुनेर शिव प्रसन्न, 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 दक्ष स्तुति सुनेर शिव प्रसन्न।
सँगै छ। साधु बाबाहरू भेटेन त आज त।
पवित्र भरतपुरबाट तिथि मोक्षार्थ उहाँले 105 रुपियाँ प्रदान गर्नुभएको छ। त्यसै गरी कमलबाट हिरालाल खरेलज्यूबाट 110 रुपियाँ, धुन्तला
ल हामी चाहिँ साधु बाबाहरू
8 गौरीगञ्जबाट रु 305 रुपियाँ गर्नुभएको। उहाँहरूको सबै दस कमाओस् भन्दै
फुड मात्रै रहेछ के हो त?
जम्मै त्यता गएछ क्या छैन।
समारोहका धेरै निवेदन गर्नु गएका छु।
तपाईँ कता हो र?
त्यो रहेछ।
त्यो विशेष भएको छ मदन शाह।
छैन, यहाँ त जोगिने।
उहाँले माघ महिनामा पवित्र चुनावमा गण्डकी महाआरतीको मेला क्षेत्रमा शानदार संसारभरि प्रसिद्ध प्रसिद्ध यस पवित्र महाआरतीमा समकालीन क्षेत्रमा हमेसा नित्य निरन्तर श्री गण्डकी महाआरती अखण्ड रूपमा चलिआएको छ।
त्यो हरिहर मन्दिरतिर जाने होला। त्यही मन्दिरतिर जाने त होला नि। यहाँपट्टिबाट यहाँ छैन। हजुर। आउँछ नि त्यही ओह्राघाटतिर
यस गण्डकी महाआरतीका लागि भरतपुर महानगरपालिका वडा नम्बर 7 निवासी कृष्णपुर निवासी शालिग्राम सपनाज्यूबाट रु अक्षय 505 रुपियाँ प्रदान भएको छ।
यस्तो जाडोमा कसले खाने खै?
हिमालय जय गुरु टिका प्रसादद्वारा उहाँलाई गुरु टिका प्रसाद लगाइदिनुहोस् त, यता टिका प्रसाद,
जोगी बाबाहरू खोजेको भेटेन।
टिका प्रसाद लगाइदिनु होला। हजुरहरूकै दानका तर्फबाट आजसम्म यो आरती अखण्ड रूपमा चलाएको हुनाले यो आरती अझै पनि नित्य निरन्तर चलोस् भन्ने हामीले कामना गरेको छ। यस गण्डकी महाआरतीको मुख्य आय स्रोत भनेका यिनै दानपेटिका र हजुरहरूकै सहयोग हो। प्रत्यक्ष अप्रत्यक्ष रूपमा कुनै पनि रूपले हामीलाई सरकारबाट अहिलेसम्म धनराशि आर्थिक रूपमा प्राप्त भएको छैन। हजुरहरू जस्तै तीर्थयात्रा गर्ने दयालु उदार मन भएका भक्तहरूको कारणले गर्दा यो आरती आजसम्म अखण्ड रूपमा चलिआएको छ।
ऊ त्यहाँ त त्यहाँ आजीको ठाउँमा
आरतीलाई यथाशक्ति मन खोलेर आफ्नो दुवै हात खोलेर सहयोग गरिदिनु हुनका लागि हामी विनम्र अनुरोध गर्न चाहन्छौँ।
जम्मै देवघाट त्यसो उ त्यहाँ उसो अरे मन्दिर मात्रै हुन्छ।
उता नि छ नि, ऊ उता नि छ नि एउटा। उताबाट दिँदै आउने, यता जोगी कहाँ टिका लाउने। अझ यहाँ नरहेछ गाइज माग्ने मान्छेहरू। यसो कान चिरुवा जोगी नै छैन कि हो।
सस्तो भएर आइपुग्यो नारायणीमा।
कति रे? खोइ
दान दिनु दाइ।
दान दिनु होइन, माग्नेहरू माग्ने होइन, हात थापेर बस्ने हो होइन आमा?
दिनु आमा।
दिए पो लिने हो, आफ्नो खुसीले लिने हो, माग्ने होइन कहिले नि। आफ्नो स्वइच्छाले दिन्छन् दिनेले। ल ल्याऊ त पैसा ल्याऊ।
त्यही हालिदिएको छु, यहाँ छ।
कति?
छ 100 150।
तिनीहरूलाई नि दिनु पऱ्यो नि त, लिन त।
तिनीहरूलाई दिने त यहाँ छ क्या। पहिला त्यहाँ गरेर दिने भनिराखु, पहिला पहिला दिने होइन।
ढोकरे
यसपालि मेरो ग्रह दशा छ भन्नु, मेरो सबै शान्ति होस् भन्नु। 5 रुपियाँ त्यहाँ चामल, चामल झिक्नु।
मुखले माग्ने होइन, खुसीले दिने हो। त्यो मुखले माग्ने होइन, पैसा माग्ने मान्छेहरू आफ्नो खुसीले दिने हो।
जाँगर स्वस्थ रहस्, ग्रह कटेर जाछ।
ल
रे भन्नु न जाइके छेब्रता।
ल नन्की ल
ऊ त माथि दिन छ।
ल फाइनली गाइज, अब हामी चाहिँ नि अर्को ठाउँमा जाँदैछु गाइज। बसेको त यतै होला नि।
यता त होइन, यता हो क्या धेरै बस्ने मान्छे यता बालेर जाने। उ त्यतापट्टि जाऊँ त एकचोटि।
माघ स्नान मकर सङ्क्रान्तिमा स्नान गर्नका लागि।